सबैले चढौँ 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 चढौँ।
कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु।
सहस्रनाम्ने ओम गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे।
विघ्नेश्वराय नमो नमः।
वरदाय प्रियाय
ओम भूर्भुवस्सुवः ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि।
धीमहि तन्नः
ओम भूर्भुवस्सुवः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी दुरितानि पराशुभ भद्रं तन्न आशुभ।
शान्तिः तन्न आशुवः।
यो नेपाली कङ्ग्रेसको विश्व प्रवक्ता र महामन्त्रीको उम्मेदवार विश्वप्रकाश।
रजसा वर्तमानो निवेशैन्यमर्दं मर्दं च हिरण्ययेन।
कोर्डिनेसन मैले गर्नुपर्ने कर्तव्य भएको।
छैनौँ। यो किन, कहिलेसम्म? 48 सालमा जित्ने, 51मा हार्ने, 51मा हारेको छ, 56मा फेरि जित्ने, 56मा जितेको छ, जोगाउन सकेको छैन, फेरि 64मा हार्ने, 64मा हार्ने, तर फेरि फर्काएर 70मा जित्ने, 70मा जित्ने, तर फेरि 74मा हार्ने। नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न, देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न काङ्ग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, सङ्कल्प गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली काङ्ग्रेसले 3वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा।
ओम तस कपिलो गजकर्णक लम्बोदर च
सुमुखस्यैकदन्तस्य ओम तत्त्वाज्ञामि ब्रह्मणा
ब्रह्मणा वन्दमानस्यायुर्बाणः शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः
गर्दैन दक्षिणा
शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम तच्चक्षुर्देव हितं बुधश्च गुरुश्च शुक्रश्च निराहुकेतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
अब सुन्दरी जलमा बीपी कोइराला, गणेश मान्झी, किशुनजी लगायतका नेताहरूलाई 8-8 वर्षसम्म तत्कालीन राजसत्ताले बन्दी बनायो, तर उहाँहरूको विचार बन्दी रहन सकेन। आज उहाँहरूको विचारले देशलाई नेतृत्व गरिरहेछ। त्यो विचारसँगै उहाँहरूले छोडेर गएको संस्कारलाई आजको काङ्ग्रेसले, आजको देशले, आजको समाजले ग्रहण गर्नुपर्छ र नेपाल देशलाई सुन्दर बनाउनुपर्छ। बीपीको परिकल्पना, सङ्कल्प र आजका युवाको सपना बमोजिम, बीपीको सङ्कल्प तर सपना चाहिँ आजका युवाको बमोजिम बनाउनुपर्छ भन्ने उद्घोषका साथ नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवार बन्ने र नेपाली काङ्ग्रेस पार्टीलाई भविष्यमा महामन्त्री पछि थप अधिवेशनहरूबाट नेपाली काङ्ग्रेससँगै सिङ्गो देशलाई बीपीको विचार र संस्कार बमोजिम नेतृत्व गरेर जाने सङ्कल्पका साथ आज यो सुन्दरी जलको पवित्र भूमिमा रुद्राक्षको बिरुवा रोपिराखेर बीपीले रोप्नुभएको कपुरको वृक्षमा जलसिञ्चन गरिराखेर बीपी, गणेश मान्जी, किसुनजी लगायत अन्य योद्धाहरूको शालिगमा माल्यार्पण गरिराखेर भित्री हृदयले देशभरिका साथीहरूको भावनालाई सम्बोधन गर्दै उम्मेदवारी घोषणा गर्दछु। धन्यवाद।
यो माला।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।